लेजर थेरापी भनेको एउटा लो इन्टेन्सिटीको लेजर विकिरण निस्किने मसिनबाट चाहिँ विकिरणको माध्यमबाट उपचार गर्ने प्रविधिलाई भनिन्छ। यो विकिरणले तपाईँको चाहिँ अशक्त कोशिकाहरूलाई सशक्तिकरण गर्दछ र कुनै पनि रोग लागेको ठाउँमा के हुन्छ भने ती अङ्गमा ती टिस्युहरू ड्यामेज हुन सक्छ। त्यो टिस्युबाट चाहिँ जुन सेल्सले बनेको त्यो टिस्यु छ, त्यो टिस्युहरू नै ड्यामेज भइरहेको भएकोले जुन कारणले रोग लाग्यो, जुन कोशिकाहरू ड्यामेज भयो, त्यो कोशिकाहरूले फेरि रिभाइभ गराउने, एउटा चाहिँ टिस्यु हिलिङ गराउने, एउटा सेल्स हिलिङ गर्ने प्रविधिलाई नै जुन विकिरणको माध्यमबाट ती कोशिकाहरू हिलिङ गर्छ, त्यसलाई नै लेजर थेरापी भनिन्छ। लेजर गर्दाखेरि पनि ध्यान दिनुपर्ने कुराहरू चाहिँ लेजर प्रविधि गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति समय दिनु पर्यो हैन, डोज कम्प्लिट गर्नु पर्यो। यो तपाईँ कुनै पनि दीर्घकालीन रोगमा तपाईँको एक कोर्स आएर निको चाहिँ हुँदैन, यसको एउटा कोर्स सिस्टम हुन्छ। तपाईँको प्रथम चरणमा आउँदाखेरि सुरुमा तपाईँको एकदमै इनएक्टिभ भएको वर्षौँदेखि निको नभएको घाउलाई ती भएको कोशिकाहरूलाई चाहिँ रिएक्टिभेट गर्नुपर्छ भन्दाखेरि पुनः जागरण गराउनु पर्यो। त्यस्तो बेलामा चाहिँ त्यहाँ चाहिँ एक्टिभेसन डोज भनेर 10 दिनको जान्छ भने अनि हिलिङ डोज भनेर 10 दिनको जान्छ। त्यसकारण पहिलो चरणमा तपाईँ कुनै पनि रोग लिएर डक्टर कहाँ आउँदा, क्लिनिकमा आउँदाखेरि लेजर थेरापी विकिरणको माध्यमबाट तपाईँलाई उपचार गर्न सुरु गर्दाखेरि हामीलाई 20 दिन लाग्छ, जसलाई हामी पहिलो कोर्स भन्छौँ भने त्यो 20 दिनमा तपाईँको चौथो पाँचौँ दिनदेखि जुन हिलिङ प्रोसेस सुरु नै हुन्छ। तपाईँलाई अब आज मलाई दुखाइ कम भयो भन्ने किसिमको रिजल्ट आउन थालेपछि 20 दिन पुऱ्याउने र 20 दिन दिएको डोज तपाईँको शरीरको रक्त सञ्चालनसँगै त्यो घुमिरहेको हुन्छ, त्यसले हरेक कोशिकाले रिएक्टिभेट गर्दै सञ्चालन गर्दै लगिरहेको हुन्छ भने त्यसपछि तपाईँलाई 1 महिनामा त्यो डोज सकिनु अगाडि सेकेन्ड डोज दिने हो। सेकेन्ड डोजमा 10 दिन आउनु पुग्छ, 10 दिनमा तपाईँको चाहिँ रिएक्टिभेसन डोज भनेर एड मात्रै गर्ने हो, तर उसले हिलिङ गर्ने त त्यो सँगै रगतसँगै त्यो बगिरहेको एनर्जीले चाहिँ काम गरिरहेको हुन्छ भने यस्तै क्रमले चाहिँ तपाईँको रोगको स्टेज हेरेर, रोग कति पुरानो हेरेर, कुन अङ्गको रोग हेरेर त्यसमा चाहिँ कति कोर्स गर्नुपर्छ भन्ने एउटा चाहिँ टेन्टेटिभ प्लानिङ हुन्छ। लेजरमा मान्छेको भ्रम पनि थुप्रै छ, लेजरले हार्म गर्छ कि सेल्सहरू ड्यामेज गर्छ कि भन्छ भने म आज भन्न चाहन्छु कि यो लो इन्टेन्सिटी लेजर तपाईँले कहीँ पनि सर्च गर्न सक्नुहुन्छ। अहिले त गुगलको जमानामा लो लेभल लेजर रेडिएसन भनेर भेटिन्छ र त्यसमा तपाईँ विभिन्न किसिमका रोगमा चाहिँ यसको प्रयोग र यसको जुन उपलब्धि यसले गर्दा चाहिँ निको हुने किसिमको भेटिन्छ भने त्यहाँ के भनिदिएको छ भने यसमा कुनै पनि चरणमा चाहिँ रोग सुरु गर्दाखेरि तपाईँलाई आवश्यक डोज कति छ भन्ने डक्टरले डिसाइड गर्ने हो। तपाईँले कति कोर्समा कहिलेकाहीँ एक्युट पेन भर्खर भएको रोगहरूमा चाहिँ एकदमै चाँडै निको हुन्छ भने त्यसलाई फेरि गर्नु जरुरी छैन हैन। कसैको चाहिँ छालासँग रोग छ भने त्यो छालाको रोग रहन्जेल मात्र गर्ने, छालाको रोग पुरै निको भएपछि नगर्ने। दाग छ भने दाग मेटिसकेपछि गर्नु आवश्यक छैन भने। तर नसासँग रिलेटेड रोगहरूमा यदि तपाईँको मेरुदण्डमा हड्डी खिया छ, नसा च्याप्या छ भनेको खण्डमा चाहिँ त्यो रोग तपाईँको पुनः बल्झिन सक्छ। तपाईँले पोस्चरहरू मेन्टेन गर्नुपर्छ हैन, एक्सर्साइजहरू गर्नुपर्छ र त्यो गर्न सकिएन अथवा गर्दा गर्दै कुनै चोट लागेर फेरि लडेर कुनै अब हाम्रो त बाटो ठिक छैन कुनै कारणले जर्क भएर चाहिँ त्यो नसा च्यापेको ठाउँमा फेरि बल्झ्यो भने अनि फेरि थप्न मिल्छ र जति थप्दै गयो त्यति उसको नसाहरू ड्यामेज भएको पार्टको नसाहरू चाहिँ रिभाइभ हुँदै जान्छ र कम्प्लिट रिभाइभ नभएसम्म भनौँ उसको सिम्टम अलिकति पनि रहेसम्म चाहिँ यसलाई चाहिँ 3 महिनापछि या 6 महिनापछि या वर्षको एकचोटि गरेर रिपिट गरेर डोज दिन सकिन्छ। लेजर थेरापीमा यो कोशिका हिलिङ गर्ने भने शरीरभरिका अङ्गहरूको रोगहरू, जसमा सर्वप्रथम त अब हिलिङ नभइरहेका घाउहरू, तपाईँको दुखाइसँग रिलेटेडहरू होइन भन्दाखेरि सबभन्दा बढी चाहिँ हाड जोर्नी नसासँग रिलेटेड, जसको कारणले शरीरको कुनै पनि अङ्गमा दुःख भयो, दुखाइ भयो, मोबिलाइजेसनलाई कम भयो, तपाईँलाई हिँड्नुलाई गाह्रो, काम गर्नलाई गाह्रो, घाँटीमा दुख्यो, गर्दनमा दुख्यो, नसाहरू च्याप्यो अथवा पक्षघात भयो भन्ने किसिमका यी विभिन्न किसिमका सुरु लागेर चाहिँ दीर्घकालीन लाग्न सक्ने, तुरुन्तै निको नहुने र अरू प्रविधिबाट उपचार गर्दा निको नहुने किसिमका रोगमा चाहिँ यसले एकदम म्याक्सिमम् सर्ट टाइममा चाहिँ हिलिङ गर्छ। त्यसैले हाड जोर्नी नसा, छाला, निको नभएका घाउ, पक्षघात, जुन मस्तिष्क पक्षघातमा पनि तपाईँको ब्रेनमा ड्यामेज जुन भएको छ ती कोशिकालाई बाहिरी खप्परबाट बाहिरी दिएर पनि हामीले चाहिँ ती बन्द भएका भेनहरू, आर्टरीहरू खोल्न मिल्छ र त्यसैले त्यहाँ ब्लड सर्कुलेसन बढेपछि त्यो ड्यामेज भएको पार्टको कारणले जुन आधा जिउ नचल्ने हेमिप्यारालिसिस पक्षघात भन्छ त्यहाँ फङ्सनिङ सुरु हुन थाल्छ र त्यो सँगसँगै हामी फिजियोथेरापी एड गरेपछि त्यो अङ्गहरू पुनः सञ्चालन हुन थाल्छ, पुनः व्यक्ति एउटा चाहिँ हिँड्न सक्ने, बोल्न सक्ने अवस्थामा पुग्दछ। र दुखाइमा चाहिँ लेजरबाट चाहिँ सबभन्दा बढी नसासँग हात गोडा झमझम।
गर्ने, तपाईँलाई चाहिँ अपरेसन गर्नुपर्छ, शल्यक्रिया गर्नुपर्छ, नसा च्यापेछ भन्ने किसिमका रोगहरू र छालासँग तपाईँको प्लास्टिक सर्जरी गर्नुपर्छ भनेका विभिन्न किसिमका पहिला भएका रोगको कारणले भएका दागहरू हटाउन चाहिँ यो लेजरले एकदमै मद्दत गर्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।